अब यो उपनिर्वाचनको, विधानसभा उपनिर्वाचनको आज अन्तिम दिन, हामी यो अन्तिम दिनमा सुकिया बजारमा आइपुगेका छौँ र सुकिया बजारमा हाम्रा उम्मेदवार केबी वातरको प्रचारमा हामी यहाँ आएर यहाँ पथसभा गऱ्यौँ। जनसभाको अनुमति पाइएन यो डिआई फन्डको जमिन भनेर। र अब यहाँ पथसभा गरेर हामीले जनतालाई हाम्रो कुराहरू राख्यौँ र मूल कुराहरू हामी लोकसभा हिजो अस्ति लड्यौँ, 2000 यो 17औँ लोकसभा, र यो लोकसभाको अडानहरू, हाम्रो राजनीतिक अडान त्योभन्दा भिन्नै आज केही अडान अर्को छैन, त्यही अडान नै हाम्रो अडान हुन्। तर अब यहाँनिर हाम्रो एडिसनल कुराहरू के हो भने गणतन्त्र, दार्जिलिङको समस्याको समाधान, जमिनको अधिकार सँगसँगै पञ्चायत हुनुपर्छ, पञ्चायतको चुनाव हुनुपर्छ। जिटिएको यो प्रोक्सी जिटिए होइन, एउटा जनताद्वारा निर्वाचित जिटिए हुनुपर्छ। अनि ओभरअल डेभलपमेन्टको कुरा है, गणतन्त्र सँगसँगै शान्ति स्थापना सँगसँगै मान्छेको डेभलपमेन्टको कुरा प्रमुख प्रमुख कुरा हो है। अब डिआई फन्ड आज हामीले यहाँ जनसभा गर्न पायौँ किनभने डिआई फन्डको पर्मिसन जान्छ। अब डिआई फन्ड त्यो डिस्ट्रिक्ट इम्प्रुभमेन्ट फन्ड ब्रिटिसको जमानामा जुन प्रकारले यहाँनिर एउटा विशेष ऐन गरेर राखेको छ, अब त्यसले अहिले हामीलाई सबभन्दा बेसी मार्का पर्यो। पहाडको अनसेटल्ड जमिनहरू कोही फरेस्टको छ, कोही चिया बगानको छ, कोही रेलवेको छ, कोही डिफेन्सको छ, कोही डिआई फन्डको छ। र अनसेटल्ड ल्यान्डहरूमा ल्यान्ड राइट्स यो सबभन्दा ठुलो हाम्रो उयो छ। त्यो पछि हामीले धेरै दिन अघिदेखि सुकियालाई नोटिफाई गर्नुपर्छ र सुकियालाई फायर ब्रिगेड र सुकियामा कलेज स्थापनाको र यहाँको नोटिफाइड एरियाको कुराहरू हामीले धेरै दिनदेखि चलाएर आएको हो। डम्पिङ ग्राउन्ड सबभन्दा ठुलो, स्वेरेज व्यवस्थाहरू र यो पनि हाम्रो प्राथमिकताभित्र पर्छ। यो ओभरअल डेभलपमेन्ट है, डेभलपमेन्ट चाहिँ कन्ट्र्याक्टर जन्माउने डेभलपमेन्ट होइन, हामीले भनेको डेभलपमेन्ट एउटा सर्वाङ्गीण डेभलपमेन्ट। र यो डेभलपमेन्ट सँगसँगै हामी अर्को कुरा के भन्दैछौँ भने भौतिक डेभलपमेन्ट, इन्फ्रास्ट्रक्चरल डेभलपमेन्ट सँगसँगै यो इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट चाहिँ कन्ट्र्याक्टर खुसी बनाउने र भोट पाउनुको लागि गाउँ गाउँ डुलेर जुन प्रकारले विनयजीहरूले गर्दैछ, यो डेभलपमेन्टको कुरा गरेको होइन। डेभलपमेन्ट चाहिँ मान्छेको जनमुखी डेभलपमेन्ट, जहाँसँग मान्छेको दैनन्दिन समस्या सम्बन्धित होस्, त्यो डेभलपमेन्टको कुरा गरिरहेका छौँ। र हामी त्यो डेभलपमेन्ट र हामी ठुलो अपोजिसन अहिले बङ्गालमा लडाइँ गर्नु सक्ने, काउन्टर गर्नु सक्ने सिपिएम नै हो पश्चिम बङ्गालको विधानसभाभित्र, बाहिर सडकमा। बीजेपी त हावा मात्रै हो, बीजेपी त एउटा उडन्ते एउटा वेबमा चल्दैछ। यो वेब त होइन, हामी त जन आन्दोलन जन आधार पक्रेर फेरि काउन्टर फोर्स तयारी हुँदैछौँ हामी वामपन्थीहरू। त्यसैले यहाँनिर जिएनएलएफ एउटा के भनौँ, एउटा यो आउटसोर्सिङ, जिएनएलएफ आउटसोर्सिङ भएर बीजेपी क्यान्डिडेट भएको छ, बडा दुर्भाग्य हो है। त्यसरी नै अब यो मोर्चा टिएमसीको आउटसोर्सिङ हो र दुईवटा ठुल्ठुलो शक्तिहरू, जुन शक्ति चाहिँ हाम्रो दार्जिलिङको हित चाहँदैन, जातिको हित चाहँदैन, यो दुईवटा शक्तिको विरोधमा विकल्प हिसाबले यहाँको मान्छेको कुराहरू राख्ने हामी वामपन्थीहरू, हाम्रो केबी वातर, र त्यसले हामी अन्तिमपल्ट पनि अनुरोध गर्छौँ, हामी वामपन्थीहरूलाई हाम्रो केबी वातरलाई भोट दिने हामी अनुरोध गर्छौँ। त्यतिबाट।